हेलो साथीहरू, नमस्कार। स्वागत छ सबैजनालाई मेरो च्यानलमा। आजको डिस्कसनमा हामी चाहिँ अब लिटल बिट नेपालकै अहिलेको राजनीतिक अवस्थाको बारेमा छलफल गरौँ, यानि पोलिटिकल सिचुएसन। अब लास्ट इयर अब केपी शर्मा ओली र शेरबहादुर देउवाको दुई तिहाईको सरकार हुँदाखेरि हामी सबैलाई थाहा छ कि जेनजी मुभमेन्ट भयो र त्यसपछि सरकार ढल्या थियो, केपी ओली र शेरबहादुर देउवाको सरकार। र सुशीला कार्कीजीले अब ओभर the tenure उहाँले चुनाव गराउनु भयो र त्यसपछि जेनजीको सरकार भन्नुपर्छ, दुई तिहाईको सरकार, राष्ट्रिय स्वतन्त्र पार्टीले अब भनौँ न युनिक मेजोरिटी सिट पायो। अब त्यसपछिको अहिलेको अवस्था भन्दाखेरि हिजो अब शेरबहादुर देउवाजी अब काठमाडौँ आउँदाखेरि लागिरहेको थियो कि के के न अब उहाँ राज्य जितेर आएको जस्तो चाहिँ जुन कार्यकर्ताहरूको जुन भिड हामी सोसियल मिडियाबाट चाहिँ जो जानकारी भएकै छ र अब भनौँ न डिफ्रेन्ट न्युज च्यानलबाट चाहिँ। अब हामीले के विचार गर्नु पर्यो भने साथीहरू चाहिँ शेरबहादुर देउवा भनेको चाहिँ 5 times he became the prime minister of Nepal. र साँच्चीकै भन्ने हो भने हामीले हिस्ट्री यसो हेर्ने हो भने त्यतिखेर अब जुन नेपालमा जुन माओवादीको समस्या जुन आइरहेको थियो र त्यो एट the time Sher Bahadur Deuba नै प्राइम मिनिस्टर हुनुहुन्थ्यो साथीहरू चाहिँ। र 5 terms as a prime minister हुँदाखेरि पनि नेपालमा जुन लेभलको इन्टरनेसनल लेभलको हस्पिटलहरू हुनुपर्ने थियो त्यो हुन सकेका थिएन। त्यो भनेको दुर्भाग्य भन्नुपर्छ हामीले। र आफ्नो भनौँ न उपचारको क्रममा अब बाहिर जानु पर्यो अरे। ओके, अब जाउँ अब KP Sharma Oli. KP Sharma Oli 4 times he became the prime minister of Nepal. अब उहाँ अब चुटकुला सुनाउँदै जे होस् जस्ट एन्टी इन्डियाको स्टोरी सुनाउँदै, अब कस्तो छ भने नेपालमा एन्टी इन्डियाको कुरा गर्ने बित्तिकै अब नेपालका भनौँ न नेसनल इन्ट्रेस्टको बारेमा सोच्ने चाहिँ व्यक्तित्व हो भन्ने चाहिँ पब्लिकहरूको एउटा पर्सेप्सन छ, त्यो टोटली रङ हो। अब त्यसपछि अब केपी ओली चाहिँ 4 time he became the prime minister of Nepal र त्यस्तै शेरबहादुर देउवाको मैले भनिहालेँ 5 टाइम्स र पुष्पकमल दाहाल यानि प्रचण्ड भनेको he became the 3 times prime minister of Nepal. अब के भइरहेको थियो भने साथीहरू चाहिँ जुन म्युजिकल चेयर भन्छौँ हामी, पहिला उहाँहरूको चाहिँ अब भनौँ न अब आफूमाथि जुन हुन्छ नि आपतको घन्टी आउँदाखेरि तुरन्त मेलमिलाप गर्ने र सरकार बनाउने फेरि तोड्ने बनाउने भइरहेको थियो। र अहिलेको सरकार भन्ने बित्तिकै अब दुई तिहाईको सरकार हुँदाखेरि अब जुन अहिलेको करेन्ट प्राइम मिनिस्टर बालेन्द्र शाह, अब उहाँले पनि के गर्नु पर्यो भने चाहिँ यो जुन कन्फिडेन्स भन्नुपर्छ हामीले, जुन ट्रस्ट जुन अनुसारको अब जुन जनताहरूले जुन चुज गरे त्यो अनुसार चाहिँ यो सरकारले अब जुन भन्नुपर्छ हामीले त्यो ट्रस्ट बिल्ड गर्न सक्नु पर्यो साथीहरू चाहिँ। नभए के हुनसक्छ भने अब भनौँ न अहिले अब साउनको लास्ट विक भनौँ न 1-2 दिनपछि साउन पनि बित्छ, then भदौ आउँदाखेरि जस्ट विदिन ए इयर अब पोलिटिकल स्टेबिलिटी आएको पनि यदि गइदियो भने साथीहरू चाहिँ त्यो नेपालको लागि दुर्भाग्य भन्नुपर्छ। र भोलिका दिनमा अब जुन अहिलेको सरकारलाई जुन मेन्डेट पायो त्यो अनुसार उहाँहरूले यदि काम गर्न सक्नु भएन भने फेरि कस्तो हुन्छ भने in coming election probably they could not win the majority seats. त्यो भनेको is all about emotions हो। किनभने अब जुन अनुसारको अब जेनजी मुभमेन्ट भएको थियो यहाँ is all about against जुन भन्छौँ हामी यो पोलिटिकल पार्टिजहरूको जुन करप्सन स्क्यान्डल भनौँ। र तपाईँले विचार गर्नु कि विदिन the 5 terms उहाँहरूको प्रपर्टी कहाँबाट आयो त्यत्रो फेरि। जस्तो पोलिटिकल पार्टिजहरू कस्तो छ भने अब राजनीतिलाई एउटा व्यवसायको रूपमा उहाँहरूले जस्ट पर्फर्म गरिराख्नु भएको छ, जबकि राजनीति भनेको is the public इन्ट्रेस्टको कुरो हो। फेरि जनताबाट जितेर आइसकेपछि चाहिँ जनताको वेलबिङको बारेमा सोच्न सक्नु पर्यो। त्यो नसोच्दाखेरि कता कता यो फेरि देश अब पोलिटिकल इनस्टेबिलिटी हुने र अब भनौँ न बेरोजगारको समस्या त्यत्तिकै छ। अब अहिलेको सरकारले जस्ट पोलिटिकल स्टन्ट भन्दा पनि अब रियल वेमा काम गर्न सक्नु पऱ्यो साथीहरू चाहिँ। डिजिटल वेमा मात्र काम गरेर यो भनौँ न यो मार्केटिङ मात्र गरेर हुँदैन। फेरि they need to work for the nations, youth। त्यस्तै इम्प्लोइमेन्ट अपर्च्युनिटी जेनेरेट गर्न सक्यो भने कस्तो हुन्छ भने जुन अहिलेका जुन अब मैले सुरुमै भने शेरबहादुर देउवा, केपी ओली र यता प्रचण्डजी, यो तिनजनाको फेरि अरू फेरि अब मधेसी मोर्चाहरूको पनि आफ्नै एउटा कस्तो छ भने उहाँहरूको एउटा युनाइट हुनुहुन्छ नर्मली इन जेनरल। अब इलेक्सन अगाडि चाहिँ युनाइट हुने, अब इलेक्सन अगाडि युनाइट भए पनि कस्तो पनि परिणाम आएन। फेरि न मोर्चाबन्दी गर्दाखेरि अब they think about मधेसको लागि यो गर्ने ऊ गर्ने भनेर, त्यो is all about राजनीति हो साथीहरू चाहिँ। त्यो कस्तो छ भने उहाँहरूले जस्ट एउटा पब्लिकको सेन्टिमेन्ट्समा प्ले गरिराख्नु भएको छ। हामीले यो सोच्न सक्नु पऱ्यो साथीहरू चाहिँ। त्यसले गर्दा let's see कि अहिलेको सरकारले अब how they react about the अहिलेको जुन भन्छ मोर्चाबन्दी भनौँ या जुन फेरि अब त्यही भागेका नेताहरू फेरि यहाँ आएर आफ्नो प्रदर्शन गरिराख्नु भएछ भने it may be threat for the coming government, जुन अहिलेको सरकारलाई हुनसक्छ साथीहरू चाहिँ। यही भन्दै म आजको कन्टेन्टलाई यही कन्क्लुड गरेँ साथीहरू चाहिँ। यदि आजको कन्टेन्ट तपाईँलाई मन परेको छ भने प्लिज लाइक पनि गर्नुहोला र मेरो च्यानल फाइनेन्स गुरु पवन कुमार झालाई सब्सक्राइब पनि गर्नुहोला। Thank you all of you for watching this video. Please take care all of you. Thank you.